राजालाई थाहा थियो कि शान्ति सधैँ कायम राख्न सजिलो हुँदैन। राजाले सुरक्षा बललाई अझ बलियो बनाउनुपर्ने महसुस गरे। राजाले मुख्य सेनापतिहरूसँग बैठक बोलाए। राजाले सीमाहरूमा गस्ती बढाउन आदेश दिए। "हामीले विगतबाट धेरै कुरा सिक्यौँ," राजाले भने। "हामीले सुनिश्चित गर्नुपर्छ कि कसैले राज्यलाई कमजोर बनाउन नसकोस्। हाम्रो सेना र हाम्रो एकता हाम्रो सबैभन्दा ठूलो शक्ति हो। छिमेकी राज्यको दूत विक्रमादित्यको दरबारमा आयो। दूतले छिमेकी राजा दण्डनायकले युद्धको तयारी गरिरहेको सूचना दियो। खबरले विक्रमादित्यलाई झस्कायो। राजाले धैर्य र बुद्धिमत्ताको साथ समस्या समाधान गर्ने योजना बनाए। "हामी युद्ध चाहँदैनौँ," विक्रमादित्यले भने।
यदि कसैले हाम्रो राज्यमा आँखा लगायो भने हामी आफ्नो रक्षा गर्न तयार छौँ। रानी सौम्याले महिलाहरूलाई शिक्षित गर्न पहल थालिन्। महिलाहरूलाई राज्यको आर्थिक र सामाजिक सुधारमा सहभागी गराउन प्रेरित गरिन्। रानीले महिला उद्यमशीलता प्रोत्साहन गर्ने कार्यक्रम सुरु गरिन्। महिलाहरू राज्यको आधार हुन्, रानीले भनिन्। यदि महिलाहरू सक्षम भए राज्य बलियो हुनेछ। राजाले महेश्वरलाई गुप्तचर विभागको प्रमुख बनाए। महेश्वरले दण्डनायकको योजनाहरूको गहिरो अनुसन्धान गरे। दण्डनायकले केवल शक्ति देखाउन राज्यमा हमला गर्ने योजना बनाएको थियो। "महाराज, यो समस्या वार्तामार्फत समाधान गर्न सकिन्छ," महेश्वरले भने। "तर यदि उनले आक्रमण गरे, हामी तयार हुनुपर्छ। राजा विक्रमादित्यले दण्डनायकलाई वार्ताका लागि निमन्त्रणा गरे। दुवै राज्यका राजा सीमाको समस्याबारे छलफल गर्न बसे। विक्रमादित्यले शान्तिपूर्ण र दूरदर्शी सोच प्रस्तुत गरे। विक्रमादित्यको सोचले दण्डनायकलाई प्रभावित गर्यो। दण्डनायकले युद्धको योजना त्यागे। युद्धको सम्भावना समाप्त भएपछि राज्यमा शान्ति कायम भयो। राज्यमा व्यापार र कृषि क्षेत्रले फड्को मार्न थाल्यो। रानी सौम्याले महिलाहरूको सहयोगले कृषि र व्यापारमा सुधार गरिन्। महेश्वरले गुप्तचर प्रणालीलाई अझ प्रभावकारी बनाए। राजा, रानी र जनताको सहकार्यले राज्यमा नयाँ युगको सुरुवात भयो। राजाले दरबारमा भने, "आज हाम्रो राज्यले अर्को विजय हासिल गरेको छ। यो विजय केवल युद्धमा होइन, हाम्रो मन र सोचको पनि विजय हो। यदि हामीले एकता र बुद्धिमत्तासँग काम गर्यौँ भने हामीलाई कुनै पनि चुनौतीले तोड्न सक्दैन। राजा र रानीले आफ्नो गल्तीबाट सिक्दै राज्यलाई सुधार्ने काम गरे। राजा विक्रमादित्य र रानी सौम्या राज्यलाई खुसीपूर्ण र शक्तिशाली बनाउँदै अगाडि बढे।